प्रधानमन्त्री केपी शर्मा ओलीले 22 सदस्यीय मन्त्रीपरिषद गठन गर्दा समावेशिताबारे भने ध्यान दिन सकेको देखिएन। 9 जनालाई पहिलो पटक मन्त्री बनाउनुभएका ओलीले मन्त्रीपरिषदमा सीमान्तकृत समुदायको प्रतिनिधित्व भएको छैन। ओली नेतृत्वको मन्त्रीपरिषदमा एकजना पनि दलित समुदायका प्रतिनिधि छैनन्। 22 सदस्यीय मन्त्रीपरिषदमा 2 जना मात्र महिला छन्। काङ्ग्रेसकी आरजु राणा देउवा र एमालेकी विद्या भट्टराई मात्र महिला मन्त्री हुनुहुन्छ। ब्राह्मण क्षेत्री समुदायबाट 14 जना मन्त्री छन्। त्यस्तै आदिवासी जनजाति समुदायका 3 जना मन्त्री बनेका छन्। मधेसी समुदायबाट 5 जना मन्त्री बनेका छन्। सातवटै प्रदेशबाट मन्त्री बनाइए पनि जिल्लागत विश्लेषण गर्दा पर्साबाट मात्रै 3 जना मन्त्री बनेका छन्। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 का जसपाका प्रदीप यादव, 2 का काङ्ग्रेसका अजय कुमार चौरासिया र 3 का एमालेका राजकुमार गुप्ता मन्त्री बन्नुभयो। पर्सामा 4वटा निर्वाचन क्षेत्र छन्। मधेस प्रदेशबाट 5 जना मन्त्री बन्दा सुदूरपश्चिम प्रदेशबाट 4 जना बनेका छन्। उता युरोकप र कोपा अमेरिका फुटबल प्रतियोगिता चलिरहँदा नेपालमा भने सत्ताको खेल चलिरहेको थियो। युरोकपमा युवा खेलाडी लामिन यमल चर्चामा रहे भने नेपालमा एमालेका केपी ओली, स्पेन र अर्जेन्टिनासँगै नेपालमा ओलीले चौथो इनिङ्स सुरु गरेका छन्। शेरबहादुर देउवा र ओली जोडीले सहकार्यको औचित्य स्थापित गर्न यी दुई दलले संविधान संशोधनका मुद्दाहरूको जलप लगाएका छन्। ओली देउवा जोडीले पहिलो चरणमै पूर्ण मन्त्रीपरिषद बनाएर बलियो गठबन्धनको संकेत त गरेका छन्, तर यो क्याबिनेट समावेशी नभएको भन्दै आलोचना पनि भइरहेको छ। जे होस्, ओलीको चौथो इनिङ कस्तो होला, यही विषयमा कुरा गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले। यहाँलाई स्वागत छ।
धन्यवाद विकासजी।
उता युरोकप जिताउनको लागि उता एमएल निर्णायक बने, महत्त्वपूर्ण बने। यता नेपाली राजनीतिमा एमाले निर्णायक बन्यो, महत्त्वपूर्ण बन्यो, कसरी हेर्नु भएको छ?
स्पेनको एमएलए चाहिँ वास्तवमा यसपटक चाहिँ युवा खेलाडीबाट प्रतिभाशाली खेलाडीको रूपमा स्थापित भए र रातारात उनी सेलिब्रेटी भए होइन। नेपालको सन्दर्भमा हेर्दा चाहिँ अब त्यो विगतमा चाहिँ नेकपा माओवादीले चाहिँ त्यो छापामार शैलीमा भूमिगत भएर छापामार शैलीमा जनयुद्ध गर्ने गरेको थियो। यसपटक चाहिँ के भन्दा नेपाली कङ्ग्रेसका सभापति र नेकपा एमालेका अध्यक्ष एवं नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली भएर भूमिगत शैलीमा छापामार रूपमा चाहिँ नयाँ सहमति गरेको देखिन्छ होइन। त्यस कारणले चाहिँ त्यो युरोकपमा युवा खेलाडीहरूको होइन प्रभुत्व देखियो, छवि पनि राम्रो भयो। तर नेपालको राजनीतिमा चाहिँ उही पुरानै पार्टीका पुराना शीर्ष नेताहरू नै हाबी भएको देखिन्छ।
भनेको यो पटक देउवाको पासमा ओलीले गोल गरे,
यसपटक त्यही नै भयो, देउवाको पासमा ओलीले गोल गरे। यसपटक चाहिँ उहाँ राम्रो स्ट्राइकर हो। सत्ताको खेलमा चाहिँ केपी ओली एउटा बाचाल र माहिर खेलाडी नै मानिन्छ। कतिपय सन्दर्भमा नेकपा एमाले पार्टी पङ्क्तिबाट त सबैभन्दा सफल नेता, एउटा सफल रणनीतिकारको रूपमा उपमा पनि दिएको छ र केही हदसम्म यसपटक चाहिँ अब यद्यपि प्रतिस्पर्धी पार्टीहरूका बिचमा सहमति हुनु स्वयंमा एक खालको अस्वाभाविक पनि जस्तो देखिन्छ, एक खालको सरप्राइज जस्तो पनि देखिन्छ होइन। तथापि अब देउवाको पासमा ओलीले गोल गरेर एक खालको नयाँ सरप्राइज चाहिँ दिएको देखिन्छ।
तर आज जसरी मन्त्री परिषद पूर्ण रूपमा गठन भयो नि, पूर्ण आकार पायो नि, यसलाई चाहिँ यसरी पनि हेर्न सकिन्छ कि गठबन्धन बलियो हुँदाखेरि दुई दलहरू, ठुला ठुला दलहरू मिल्दाखेरि पूर्ण आकार पायो, यो सङ्केत राम्रै हो।
मन्त्री परिषद गठनको हिसाबले चाहिँ पहिलो दिन नै पूर्णता पायो, करिब करिब पूर्णता पायो होइन, त्यो सकारात्मक पक्ष हो। तथापि मन्त्री परिषद तपाईँले अघि समाज उल्लेख गरे, पृष्ठभूमिमा उल्लेख गरे जस्तै मन्त्री परिषद जसरी समावेशी हुनुपर्ने हो, समावेशीकरणको दृष्टिले चाहिँ जति ध्यान दिनुपर्ने हो त्यो ध्यान नदिएको हो कि देखियो। विशेष गरी महिलाको पनि प्रतिनिधित्व कम भयो, दलित र मुस्लिम समुदायको त
मन्त्री परिषदमा 22 सदस्य रहँदा 2 जना मात्रै मन्त्री र दलितको सङ्ख्या शून्य।
मैले हो र शून्य, त्यसपछि के भन्दा मुस्लिम समुदायको पनि शून्य छ। यद्यपि मधेसको चाहिँ राम्रो प्रतिनिधि भएको देखिन्छ यसपटक, यसै गरी सुदूरपश्चिम पनि राम्रो प्रतिनिधि भएको देखिन्छ विगतको तुलनामा। यद्यपि मन्त्रालयको हिसाबले दुईजना महिलाहरूले चाहिँ राम्रो महत्त्वपूर्ण मन्त्रालयहरू पाउनु भएको छ, एउटा होइन परराष्ट्र र अर्को चाहिँ शिक्षा मन्त्रालय। मन्त्रालयको हिसाबले चाहिँ महत्त्वपूर्ण हो होइन, तर सङ्ख्या चाहिँ न्यून भयो। त्यस कारणले मलाई लाग्छ बाँकी 3 सदस्य छ, त्यसमा चाहिँ दलित र मुस्लिम समुदायलाई र महिलालाई चाहिँ प्राथमिकता दिन चाहिँ म सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु। त्यो भयो भने चाहिँ सकारात्मक सन्देश जान्छ।
यो पटक केपी शर्मा ओलीले परराष्ट्र नीतिमा चाहिँ महिलाहरूलाई विश्वास गरेको देखियो होइन? परराष्ट्र मन्त्री आर्जदेवा राणा र सचिव शिवा लम्साल।
सम्यक नै हो। परराष्ट्रको इतिहासमा पहिलोचोटि चाहिँ मन्त्री र सचिव दुवैजना चाहिँ महिला भएको देखिन्छ। एक वर्ष अगाडिको सरकारमा पनि नेकपा एमालेको तर्फबाट चाहिँ तत्कालीन राष्ट्रिय सभाको सदस्यलाई चाहिँ महिला मन्त्रीको रूपमा चाहिँ पठाइएको थियो। यसपटक पनि महिला गएको देखिन्छ। त्यस कारणले त्यो प्राथमिकता पनि दिन खोजेको देखिन्छ होइन। तथापि जति प्रतिनिधित्व हुनुपर्ने हो त्यति प्रतिनिधित्व हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति समावेशीको बारेमा चाहिँ अलिक हुन्छ।
यो नयाँ राजनीतिक घटनाक्रमको क्रममा मैले यसो सोसल साइटहरू हेरिरहेको थिएँ, तपाईँको पोस्ट पनि देखेँ एउटा सोसल साइटमा।
हजुर
तपाईँ लेख्नुभएको छ, असार 17 गतेको मध्यरातिको सहमतिको 2 साता बित्दै गर्दाखेरि सरकार मन्त्री परिषदले पूर्णता पायो, मन्त्रीहरूको विषयले पूर्णता पायो, प्राथमिकता पायो, तर जुन प्राथमिकता पाउनुपर्ने विषय थियो नीति तथा कार्यक्रम, उनीहरूको कार्यक्रम के हो, उनीहरूको नीति के हो भन्ने कुरामा 2 सातासम्म छलफल नै भएन भन्ने ढङ्गबाट तपाईँले आफ्नो पोस्ट गर्नुभएको थियो, विचार राख्नुभएको थियो होइन?
हो, मलाई चाहिँ के लाग्छ भन्दा मैले एक्समा पोस्ट गरे जस्तै अब 17 गते मध्यराति चाहिँ सम्झौता भयो भनिएको छ। यद्यपि त्यो सम्झौता के हो सार्वजनिक भएको छैन। पहिले त त्यो सम्झौता सार्वजनिक हुनु पर्यो होइन। सार्वजनिक सञ्चार माध्यममा आएअनुसार चाहिँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली कङ्ग्रेसका तर्फबाट नवनियुक्त गृहमन्त्री रमेश लेखकले चाहिँ सहमति भएको छ। संविधान संशोधन लगायतका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने दृष्टिकोणले चाहिँ लिखित नै सहमति भएको छ उहाँले भन्नुभएको छ, तर त्यो सार्वजनिक भएको छैन। मेरो विचारमा के छ भन्दा सबैभन्दा पहिला जे सहमति भएको हो त्यो सहमति सार्वजनिक हुनु पर्यो। एक, किन भन्दा केही समयसम्म गोपनीयताको पनि अर्थ हुन्थ्यो होला। अब त के भन्दा सरकार पनि परिवर्तन भइसक्यो होइन, मन्त्री परिषद पनि विस्तार भइसक्यो, शपथ ग्रहण पनि भइसक्यो, मन्त्रीले सरकारले आफ्नो कार्यारम्भ पनि गरि नै सक्यो। त्यसपछि त त्यो भएको भनेको सहमति सार्वजनिक हुनु पर्यो एक। दोस्रो के भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले फरक
तपाईँलाई के लाग्छ त्यो 7 बुँदे सहमति हामी सार्वजनिक गर्छौँ भनेर उहाँहरूले भाषणमा भनिरहनु भएको थियो, तर आज सार्वजनिक हुन्छ कि भनेर धेरै धेरै अपेक्षा पनि गरेका थिए, सार्वजनिक गरिएको छैन, किन होला? त्यसमा त्यस्ता लुकाउनु पर्ने केही बुँदा हुन सक्छन्?
मेरो विचारमा बुँदा हुनु हुँदैन होइन, लुकाउनु पर्ने कुनै बुँदा हुनु हुँदैन। के भन्दा लोकतन्त्र भनेको गोपनीयता होइन, लोकतन्त्र भनेको पारदर्शिता हो होइन।
पारदर्शिता।
त्यसमा पनि के भन्दा नेपाली जनताको भाग्य र भविष्य फैसला गर्ने जुन सहमति भनिएको छ होइन, संविधान संशोधन लगायत राज्य सत्ता सञ्चालन गर्ने बारेमा त्यसमा गोपनीय हुनुपर्ने कारण के छ विकासजी? म त कुनै पनि देख्दिनँ। जेसुकै सहमति भएको भए पनि त्यो सार्वजनिक हुनुपर्छ एक, त्यसमै दलहरू चाहिँ त्रुटि गरे। दोस्रो चाहिँ के भन्दा यिनीहरूसँग करिब 14 दिन बाँकी थियो नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग सहमति भएको मितिले सरकार बन्छ भन्ने पनि निश्चित थियो। 2 हप्ताको समय हुँदा पनि अनि यो सरकारको कमन मिनिमम प्रोग्राम के हुन्छ भन्ने बारेमा चाहिँ दलहरू चाहिँ गृह कार्य गरेर सार्वजनिक गर्नुपर्ने होइन
त्यति मात्र होइन, देशलाई शासन गर्ने सहमति 7वटा बुँदा हो नि त होइन? त्यो भनेको काङ्ग्रेस र एमाले बीच भएको सहमति भनेको त्यो सहमतिका बुँदाहरूले देशलाई शासन गर्छ, हामी यसरी बुझ्न सक्छौँ।
हो भने हो हो शासन पनि गर्छ, संविधान संशोधन पनि गर्छ भने गर्नुभएको छ।
र त्यो संशोधन गर्ने सम्पूर्ण कुराहरू उहाँहरूले नै सार्वजनिक गर्नुभएको छ भने त्यसका बुँदा बुँदा कमा कमा होइन पूर्ण विरामसम्मका सबै शब्दहरू केलाउने अधिकार नेपाली जनतालाई छ नि होइन?
हो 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 छ एकदमै छ। उहाँले तुरुन्तै सार्वजनिक गर्नु पर्थ्यो, तुरुन्तै सार्वजनिक नगरे पनि कम्तीमा नयाँ सरकार बनेपछि सार्वजनिक गर्नु पर्थ्यो, कम्तीमा शपथ ग्रहण गर्नुभन्दा अगाडि नै सार्वजनिक गर्नु पर्थ्यो, त्यो पनि गरेको छैन। र विभिन्न राजनीतिक सन्दर्भमा चाहिँ नेकपा एमालेका अध्यक्ष एवं नवनियुक्त प्रधानमन्त्रीले चाहिँ सविस्तार व्याख्या गर्ने उहाँको स्वभाव थियो। तर सहमति भएको मितिले अहिलेसम्म चाहिँ इभन केपी शर्मा ओलीले पनि यसबारे कुनै पनि व्याख्या गर्नुभएको छैन। नेपाली कङ्ग्रेसका सभापति त खास बोल्ने स्वभाव नै छैन उहाँको, उहाँ पब्लिक डोमेनमा बोल्दै बोल्नुहुन्न, बढी बोल्ने भनेको ओली हो। तर उहाँ पनि भन्दा सहमति भएको मितिदेखि मौन देखिनुहुन्छ।
तर यो पटक केमिस्ट्री अलिकति हेरौँ न, केपी शर्मा ओली बोलेरै बिगार्ने नेताको रूपमा चित्रित हुनुहुन्छ, शेरबहादुर देउवा बोल्दै नबोलेर सिध्याउने नेताको रूपमा चित्रित हुनुहुन्छ।
हो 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 बोल्दै नबोल्ने हो हो
यो केमिस्ट्री मिल्ला?
त्यस्तो धेरै केमिस्ट्री मिल्ने खालको नै चाहिँ होइन होइन। मलाई लाग्छ यो चाहिँ अलि विशिष्ट र असाधारण अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले यो सरकार बनाउने निष्कर्षमा पुगेको देखिन्छ। यद्यपि संविधान संशोधनको बारेमा पनि केही संशोधन गर्नुपर्ने पक्षहरू पनि छन् होइन, तर के भन्दा यो केवल नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहमति भएर उनीहरूले प्रस्ताव गरेको कार्यसूची मात्रै संशोधन हुनु हुँदैन होइन। संविधान संशोधनको बारेमा व्यापक छलफल हुनु पर्यो, बहस हुनु पर्यो होइन।
म यो टपिकमा आउँछु। संविधान संशोधन, यसमा स्टेक होल्डरहरूको भूमिका के हुनुपर्छ, दलहरूको भूमिका के हुनुपर्छ भन्नेमा आउँछु। मलाई अझै प्रश्न गर्न मन लागेको विषय चाहिँ आज गठन भएको मन्त्री परिषदकै विषयमा। आज जुन मन्त्री परिषद गठन भएको छ, कङ्ग्रेसबाट धेरै नयाँ अनुहारहरू देखिएका छन्, अनुभवी नेताहरू पनि छन्, मन्त्री बन्नुभएको छ। एमालेबाट पुष्पकमल दाहालको क्याबिनेटमा भएका मन्त्रीहरू पनि राखिएको छ र केही पुराना अनुहारहरू पनि त्यहाँ छन् र नयाँ अनुहारहरू पनि छन्। यसले के सङ्केत गर्छ? अलिकति काङ्ग्रेसबाट चाहिँ 10 जना मन्त्री बन्दाखेरि करिब 7-8 जना नयाँ अनुहारहरू देखिएको छ र एमालेबाट पनि अलि मिश्रित ढङ्गबाट छ। यसले चाहिँ अलि अनुभव भएका जिम्मेवार मन्त्रीहरूलाई राखेर ओलीले सरकार बनाउनु भएको भन्ने बुझ्ने अथवा अर्को कुनै अर्थ तपाईँ लगाउन चाहनुहुन्छ?
यसपटक नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवैले चाहिँ मन्त्री परिषदलाई चाहिँ उच्च महत्त्व दिएको देखिन्छ र मन्त्री परिषदमा चाहिँ अनुभवी र नयाँ दुवै अनुहारलाई चाहिँ सन्तुलन गर्न खोजेको चाहिँ देखिन्छ। तथापि मेरो विचारमा चाहिँ जनतामा आशा जगाउने खालका मन्त्रीहरूको पङ्क्तिमा अझै केही दुई चारवटा अरू भिजन भएका, स्वच्छ छवि भएका, होइन, जनतामा लोकप्रिय भएका पात्रहरूलाई पनि समावेश गरिनु पर्थ्यो भन्ने चाहिँ मेरो अपेक्षा थियो र मलाई लाग्छ नेपाली जनताको अपेक्षा पनि त्यही नै छ। तर जति नयाँ अनुहार दिएर जति राम्रो मान्छेहरूलाई दिन सक्नुपर्ने थियो त्यसमा चाहिँ अझै समावेशीकरणको मुद्दामा पनि केही हदसम्म चुके नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवै, होइन। तर जनतामा आशा जगाउने खालको यद्यपि नेपाली कङ्ग्रेसमा पनि केही नयाँ अनुहारहरू आउनु भएको छ, होइन, र स्वच्छ छवि भएका, भिजन भएका, होइन, पब्लिक डोमेनमा चाहिँ आफ्नो बारेमा स्पष्ट दृष्टिकोणहरू राखेका होइन पनि भएको चाहिँ देखिन्थ्यो।
योभन्दा अगाडिका सरकारहरूमा चाहिँ अलि आलाकाचा मन्त्रीहरू आए, बोल्दा ढङ्ग पुर्याएनन्, काम गर्दा ढङ्ग पुर्याएनन्, गोपनीयता पनि राखेनन् भन्ने ढङ्गबाट आलोचना हुन्थ्यो भने यो पटक चाहिँ अलिकति राष्ट्रिय राजनीतिमा लामो अनुभव हासिल गरेका, अलिकति अलि क्षमता पनि प्रदर्शन गरिसकेका मन्त्रीहरूलाई छानेको जस्तो देखिएको हो।
हो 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 त्यस्तो देखिन्छ र मन्त्री परिषदको स्वरूप हेर्दा केही समय चाहिँ यो सरकार चाहिँ जान्छ भन्ने दृष्टिकोणले चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको दुवै नेतृत्वले चाहिँ विश्वास गरेर त्यो आत्मविश्वास भएर त्यो खालको मन्त्री परिषदका चाहिँ सदस्यहरू चाहिँ नियुक्त गरेको देखिन्छ। यद्यपि समावेशीकरण चुके।
तर केही मन्त्रीहरू चाहिँ पटक पटक दोहोरिएको छ नि, जस्तो कि अर्थमन्त्री विष्णु पौडेल सम्भवतः 5 पटक दोहोरिसक्नु भएको छ। त्यसपछि श्रम मन्त्री शरद सिंह भण्डारी 13 पटक कम्तीमा उहाँ दोहोरिनु भएको छ मन्त्रीका रूपमा मात्रै।
हो हो
पञ्चायतकालदेखि लिएर अहिलेसम्म पटक पटक मन्त्री बनेको भनेर सोसल साइटहरूमा अहिले अलिकति टिप्पणी पनि भइरहेको छ। र फेरि समय पनि कस्तो परेको रहेछ भने उहाँ पहिलोपटक मन्त्री बन्दाखेरि अमेरिकामा चाहिँ राष्ट्रपति रोनाल्ड रेगन हुनुहुँदो रहेछ।
रोनाल्ड रेगन हुनुहुन्थ्यो। हो।
अनि त्यति बेला चाहिँ अब अहिले फेरि युरोकप, उता अमेरिकन कोपाको पनि चर्चा छ, मेसीको पनि चर्चा छ। मेसी जन्मिएको सालमा उहाँ मन्त्री बन्नु भएको रहेछ।
बडा सान्दर्भिक सन्दर्भ लिएर आउनुभयो तपाईँले, होइन। अब यो मन्त्री परिषदको अनुहारको बारेमा मैले खासै धेरै टिप्पणी छैन। विष्णु पौडेलजी मलाई लाग्छ एमालेमा चाहिँ अब निजी क्षेत्र मैत्री र अर्थ मन्त्रालयमा राम्रोसँग सञ्चालन गर्नुभएको भन्ने एक खालको उहाँको छवि छ, सायद त्यही हिसाबले लिएर आएको होला, होइन। नेपाली कङ्ग्रेसमा मोरले सन्तुलन नै कायम गर्न खोजेको देखिन्छ। तर मेरो दुईवटा प्रश्न चाहिँ के छ भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवैलाई यो सरकार चलाउनको लागि चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको पर्याप्त थियो, होइन। तर त्यसमा चाहिँ उपेन्द्र यादवको पार्टीबाट विवादित भएको पार्टी 6 कि 7 सिट छ, अशोक राई नेतृत्व गरेको पार्टीको विवादित भएको छ एउटा पार्टी, त्यसको मुद्दा टुङ्गिएको छैन, सर्वोच्च छँदैछ।
हो,
तर त्यो पार्टीलाई किन दुईवटा सिट दिएर मन्त्री परिषदमा भित्र्याइयो? र अर्को चाहिँ के भन्दा लोकसभाबाट लोकतान्त्रिक समाजवादी पार्टीबाट, होइन, सरकारमा प्रचण्ड बहुमत छ, करिब करिब 2/3 छ, होइन। संविधान संशोधन गर्ने क्रममा फेरि सबै पार्टीहरूसँग सहकार्य गर्नुपर्ने होला यो सरकारले, होइन। त्यो प्राविधिक रूपमा चाहिँ 2/3 पुर्याउने दृष्टिकोणले चाहिँ किन ती पार्टीहरूलाई सरकारमा सहभागी गराइयो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा बाहिर आएको पनि छैन, होइन। मलाई त्यो आवश्यक पनि थिएन।
म यही कुरा जान्न चाहन्छु कि काङ्ग्रेस र एमाले कुन कुन शर्तमा एक ठाउँमा आए होलान् देउवा र ओलीबीच त्यस्तो के भित्री सम्झौता सहमति भयो होला?
यसको दुई तिनवटा पक्षहरू होलान् विकासजी। एक चाहिँ त्रिशङ्कु संसद बन्यो। त्रिशङ्कु संसद बनेपछि कङ्ग्रेस र एमालेको भूमिका गौण भयो, तेस्रो र चौथो लगायत साना पार्टीहरूको भूमिका बढी भयो। त्यस कारणले उनीहरूले के भन्दा साना पार्टीको कारणले गर्दा हाम्रो भूमिका गौण भयो, त्यस कारणले हामी दुईका बिचमा सहमति गरौँ, त्यसपछि सरकार बनाऊँ। र त्यसपछि के भन्दा निर्वाचन प्रणालीमा पनि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवै निर्वाचन प्रणाली पनि संशोधन गरेर राजनीतिक स्थायित्व प्रदान गर्ने खालको र प्रमुख दलका पार्टीहरू, प्रमुख पार्टीहरूको भूमिका निर्णायक हुने खालको निर्वाचन प्रणाली तय गर्न खोजेको एउटा देखिन्छ, होइन। दोस्रो चाहिँ के भन्दा त्यो राजनीतिक अस्थिरताको खेल यति धेरै चरम हुन थाल्यो कि एउटा मात्रै उदाहरणमा के सेयर गर्न चाहन्छु भन्दा अब यहाँ त 4वटा 5वटा त यद्यपि 18 महिना प्रधानमन्त्री टिक्नुभयो प्रचण्डजी, होइन, तर पनि के भन्दा कोलिसन पार्टनर त भने 4चोटि चेन्ज गर्नुभयो। सङ्घीय सरकार पनि अस्थिर भयो, प्रदेश सरकार पनि अस्थिर भयो। एउटा मात्रै उदाहरण के दिन चाहन्छु, सुदूरपश्चिममा एउटा नेकपा यसको 4 सिट छ, तर त्यो 4 सिट भएको पार्टीलाई मुख्यमन्त्री चाहियो।
होइन। त्यसपछि त्यहाँ
त्यो त मधेसमा हेरौँ न, नयाँ दलको एकमात्र सिट लिएर मुख्यमन्त्री बनेर अरू सबै दलका मन्त्रीहरू बनाइएका छन्।
हो
मन्त्री समेत आफ्नो मुख्यमन्त्रीले आफ्नो आफ्नो दलको मन्त्री पनि राख्न पाएका छैनन्।
छैन हो। अर्को चाहिँ के भन्दा सुदूरपश्चिमी जनमुक्ति पार्टीबाट सायद त्यहाँको संसदीय दलमा 7 जना थिए, त्यहाँको सदस्य सांसदहरू 7 जना थिए, 5 जनालाई मन्त्री बनायो विगत नेपाली कङ्ग्रेसको सरकारको पालामा। 5 जनालाई मन्त्री बनाउँदा पनि त्यो पार्टीमा चाहिँ सहमति नभएर होइन त्यो पार्टी नै विभाजन हुन पुग्यो। त्यही यी खालका जुन अस्थिर खेल देखियो सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म, यो अस्थिरताको कारणले हो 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 हो
त्यो अस्थिरतालाई रोक्नको लागि राजनीतिक जुन नैरसता थियो त्यसलाई हटाउनको लागि दुई दलहरू एक ठाउँमा आए भनेर सामान्य ढङ्गबाट हामीले बुझ्न सक्छौँ। भित्री कुरा के हो भोलिका दिनमा सार्वजनिक हुँदै जाला।
हो
अब मलाई उहाँहरू बिचमा, यी दुई दल बिचमा सहमति भयो भन्ने बित्तिकै मनमा खेलेको कुरा चाहिँ के हो भने नि, संविधान संशोधन गर्ने भन्ने विषय अगाडि ल्याउने बित्तिकै होइन के होला त्यसपछिका दिनहरूमा, भोलिका दिनहरूमा राजनीतिक परिस्थिति अथवा अरू एजेन्डाहरू पनि त्यसमा थपिँदै जाने परिस्थिति के होला?
हो। संविधान संशोधनको कुरा चाहिँ बडा जोखिमपूर्ण छ होइन। यो संविधान सभाबाट बनेको संविधान हो। यद्यपि संविधान हुने जारी हुने समयमा पनि ठुलो विवाद थियो, छलफल थियो, नाकाबन्दी समेत भयो होइन। त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय आयाम समेत छन् यसका। बिचमा केही समय चाहिँ संवैधानिक प्रश्नहरू उठेका थिएनन्, तर जब नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा संविधान संशोधन गर्ने प्रश्न आयो, त्यसपछि के भन्दा संविधानका विषयमा बहसको प्रारम्भ भएको छ। त्यस कारणले मलाई के लाग्छ भन्दा हचुवाको आधारमा संविधान संशोधन गर्नु हुँदैन। यद्यपि मलाई पनि व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भन्दा अहिलेको निर्वाचन प्रणाली नै राजनीतिक अस्थिरताको स्रोत भयो, अहिलेको निर्वाचन प्रणाली नै। त्यस कारणले यो निर्वाचन प्रणालीको बारेमा समीक्षा हुन चाहिँ जरुरी छ।
तर नि गिजाजी, जस्तो नि हामी संविधान सभा हुँदा ताका हामी देख्छौँ नि त, संविधान निर्माणको क्रममा हरेक दिन जुलुस, हरेक दिन धरना, हरेक दिन विरोध, गाली गलौज, आरोप प्रत्यारोप त्यो ढङ्गको देखिन्थ्यो होइन।
तर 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 सार्वजनिकमा आए जस्तै हो हो
संविधान बन्नै नदिने शक्तिहरूको सक्रियता पनि हामीले देख्यौँ। अब यो संशोधनको नाममा हामीले यो पेन्डोराको बक्स भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ, मेरो दिमागमा आइहाल्यो, यो खोल्ने बित्तिकै के हुन्छ?
हो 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 हो।
फेरि त्यस्तै हुन्छ कि त्यस्तै दिन आउने हो कि?
होइन, त्यसमा त पेन्डोराज बक्स खुलेपछि बहस हुन्छ, विवाद हुन्छ, धरना हुन्छ होइन, विरोध हुन्छ होइन। रोलिङ पार्टीहरूको, सत्तारूढ पार्टीको एउटा दृष्टिकोण होला होइन, अपोजिसन पार्टीको अर्को दृष्टिकोण होला, माओवादीको फरक होला, मधेस केन्द्रीयहरूको फरक होला, रासोपा पनि फरक होला। त्यो विगतमा संविधान निर्माण गर्ने क्रममा जुन खालको राजनीतिक बहस भइरहेको थियो नि, बहस होइन कि विवाद भएको, विवादमा थियो कि होइन, सडक आन्दोलन पनि भयो, जुलुस पनि भयो, धरना पनि भयो होइन, डेमोन्स्ट्रेसन पनि भयो, आन्दोलन पनि भयो होइन, त्यो श्रृङ्खला चाहिँ पूर्ण दोहोरिन सक्छ होइन संविधान संशोधन गर्ने क्रम।
भनेको यसले संविधान संशोधनको यो विषय फुकाउने बित्तिकै कतै यो सिस्टमलाई हान्ने त होइन
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। म चाहिँ के पक्षमा छु भन्दा यो संविधानलाई अझै लोकतान्त्रिक बनाउन जरुरी छ, यो संविधानलाई अझै उदार बनाउन जरुरी छ र यो संविधानलाई अझै प्रगतिशील संशोधनको पक्षमा म छु, परिमार्जन र संशोधनको पक्षमा चाहिँ म छु। तर के भन्दा फेरि एक खालको नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहमति भएर 62-63 को जनआन्दोलनबाट भएका प्रगतिशील एजेन्डाहरूलाई चाहिँ सङ्कुचित गर्ने प्रयास गरिएको छ भनेर प्रधानमन्त्री प्रचण्ड होइन, निवर्तमान प्रधानमन्त्री प्रचण्ड लगायत केही अपोजिसनमा रहेका पार्टीका नेताहरूले कुरा उठाइ पनि सकेका छन् होइन। त्यसैले यो पक्षलाई पनि आत्मसात गरेर नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको मुद्दामा अत्यन्तै संवेदनशील भएर यो संविधानलाई चाहिँ के भन्दा प्रगतिशील र अझै उदार बनाउने दृष्टिकोणले चाहिँ संशोधन गर्न जरुरी छ। तर ती उपलब्धिहरूलाई सङ्कुचित गर्ने दृष्टिकोणले कुनै एजेन्डाहरू आयो भने त्यसले अर्को राजनीतिक आन्दोलन, त्यसले अर्को राजनीतिक विवाद, त्यसले अर्को राजनीतिक सङ्घर्षको चरण चाहिँ सुरु हुन सक्छ।
हुनसक्छ।
कतिपय राजनीतिक मुद्दाहरूको चाहिँ हामीले निरूपण गरेका थियौँ होइन। अब के भन्दा त्यो इस्यु उठ्न सक्यो के भन्दा फेरि त्यो बहसमा हामी सुरु गरेका छौँ। त्यस कारण यो वास्तविकता समेत आत्मसात गरेर मात्रै संविधान संशोधनको प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
अलि जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनु पर्यो होइन,
एक्ज्याक्टली जिम्मेवार ढङ्गबाट प्रस्तुत पनि हुनु पर्यो
अलि दूरदर्शी ढङ्गबाट, जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनु पर्यो।
र सबै राजनीतिक पार्टीहरूको बिचमा छलफल पनि गर्नु पर्यो, परामर्श पनि गर्नु पर्यो, स्टेक होल्डरसँग कन्सल्टेसन पनि, पहिला त रिभ्यू गर्नु पर्यो होइन, पहिला त रिभ्यू नै गर्नु पर्यो, पुनरावलोकन भन्छ नेपालीमा होइन, अथवा समीक्षा गर्नु पर्यो संविधानको के केमा समस्या देखिए, यसलाई संविधान कार्यान्वयन गर्ने क्रममा के केमा समस्याहरू देखिए, ती समस्याको कसरी निरूपण गर्ने भन्ने बारेमा एउटा व्हाइट पेपर नै बनाएर त्यो व्हाइट पेपर लिएर जनतासँग जाने र जनताको परामर्श समेत लिएर मात्रै संविधान संशोधनको प्रक्रियामा जानुपर्छ, होइन भने त्यसले फेरि ब्याकफायर पनि गर्न सक्छ। त्यो ब्याकफायर सबैभन्दा बढी कसलाई गर्छ भन्दा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले नै गर्छ। र जो अपोजिसनमा पार्टीहरू छन् तिनलाई चाहिँ स्पेस पनि दिन सक्छ। अहिले माओवादी पार्टी चाहिँ निकै कमजोर र अलोकप्रिय भएर सत्ताबाट चाहिँ बहिर्गमन भएको छ होइन। तर त्यही एजेन्डालाई उठाएर एक्ज्याक्टली हो
तर कहीँ न कतै फेरि यो एजेन्डा त फेरि माओवादीको पनि हो नि त, मेजर एउटा स्टेक होल्डर माओवादी पनि हो। माओवादीलाई विश्वासमा लिने र यो प्रक्रियामा सकारात्मक ढङ्गबाट ल्याउने दायित्व चाहिँ फेरि काङ्ग्रेस एमालेलाई नै छ।
हो सरकारको नै हो। त्यसमा केवल माओवादी मात्रै होइन कि संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीहरूसँग गर्नु पर्यो र प्लस के भन्दा स्टेक होल्डर र पिपुलसँग समेत गर्न जरुरी हुन्छ।
हुन्छ।
यदि त्यो गरिएन भने चाहिँ त्यसको चाहिँ परिणाम चाहिँ
अब मन्त्रीहरूलाई एउटा च्यालेन्ज चाहिँ मैले के देखेँ उहाँहरूको कुरा सुन्दाखेरि भन्दाखेरि पपुलर हुने कि डेलिभरी दिने भन्ने छ। जस्तो म केही मन्त्रीहरूको नियुक्ति लिएर अथवा पदभार ग्रहण गर्ने क्रममा उहाँले आफ्नो अभिव्यक्ति अथवा त्यो ढङ्गबाट उहाँहरूका गतिविधिहरू म तपाईँलाई राख्न चाहन्छु। जस्तो कि के देखिन्छ भने जो नवनियुक्त गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, कङ्ग्रेसले योभन्दा अगाडि तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि जुन सहकारीको मुद्दामा प्रश्न उठाउँदै आइरहेको थियो, अब त्यो प्रश्न रमेश लेखकमाथि उठ्नेछ। रविको आरोपमा गृहमन्त्री लेखकको परीक्षा सुरुवात हुनेछ गृहमन्त्रीको सवालमा। यता कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा काङ्ग्रेसले उठाउँदै आइरहेको थियो। दीपक खड्का जो जलविद्युत लगानीकर्ताका रूपमा पनि चिनिन्छन्, उनको लगानी छ भनिन्छ, त्यहाँ पनि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। त्यसपछि अब जो नयाँ परराष्ट्र मन्त्री हुनुभएको छ काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती आर्जु देउवा राणा, उहाँलाई चीन र भारतबीचको सन्तुलन मिलाउनको लागि अप्ठ्यारो देखिन्छ होइन। उहाँले एउटा आफू पदभार ग्रहण गर्दै गर्दाखेरि उहाँले प्रतिक्रिया दिनुभएको छ कि सीमाको विषयमा पहिलेको जस्तो झगडा गर्नु पर्दैन भन्ने उहाँले चाहिँ आफ्नो प्रतिक्रिया दिनुभएको छ। यता स्वास्थ्य मन्त्री प्रदीप पौडेलले काम गरेर देखाउन नसक्दासम्म खादा माला पनि लगाउँदिन, सरकारी अस्पतालहरूमा एक महिनापछि लाइन बस्नु पर्दैन, म त्यो व्यवस्थापन गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ होइन। अब यो सबै सरसर्ती हेर्दा जस्तो कि अब भ्रष्टाचारका प्रकरणहरूको कुरा आउँछ, बेचन जीबी टिकापुरदेखि निर्मला बलात्कारसम्मका अनुसन्धानहरू अब सरकारको लागि, सिङ्गो सरकारको लागि एउटा चुनौतीपूर्ण हुन्छ होला। अब अर्थमन्त्रीको कुरा गर्ने हो भने विष्णु पौडेलले सेयरलाई उहाँले चाहिँ सेयर अर्थतन्त्रको ऐना सेयर बजार हो भन्ने ढङ्गमा प्रस्तुत गर्नुभएको छ। कतिपयले चाहिँ के पनि भन्ने गर्छन् भने विष्णु बुल, सेयर बुललाई विष्णु बुल पनि भन्ने गर्छ। तर आजै के देखियो भने 17.18% गिरावट पनि देखियो।
गिरावट देखियो।
यो सबै कुराहरूलाई मन्त्रीहरूको आज पदभार ग्रहण गर्दै गर्दाखेरि उनीहरूको प्रतिक्रिया, उनीहरूका चुनौती, अवसर के देख्नुहुन्छ?
त्यो मन्त्री, प्रधानमन्त्री र मन्त्री नियुक्त भइसकेपछि प्रायः चाहिँ त्यो अलिक पपुलर अथवा पपुलिस्ट खालको स्लोगन दिने खालको ट्रेन्ड प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबैमा देखिन्छ। त्यसकै रिफ्लेक्सन आजका कतिपय मन्त्रीहरूको सार्वजनिक अभिव्यक्तिमा पनि पाइयो होइन। अब यद्यपि यो सरकारलाई अब असफल हुने छुट छैन होइन। मेरो विचारमा त यो कङ्ग्रेस र एमालेको गठबन्धन भनेको अन्तिम विकल्प हो होइन। यदि यो गठबन्धन पनि फेल भयो भने, यो क्याबिनेट पनि फेल भयो भने होइन, यसले त ठुलो निराशाको सन्देश जनतामा जान्छ
निराशा नैराश्यता चिर्न भनेर गठन भएको सरकार अनि त्यो हटाउन भनेर बनेका मन्त्रीहरूले जनताका निराशा चिर्न सकेनन् भने, कामको डेलिभरी दिन सकेनन् भने त्योभन्दा ठुलो निराश जनता हुन सक्छ, नैराश्यता उनीहरूमा आउन सक्छ।
होइन। हो, मन्त्रीहरूले यही हो, त्योभन्दा ठुलो निराशा, त्योभन्दा ठुलो निराशा, त्योभन्दा ठुलो वितृष्णा र त्योभन्दा ठुलो आक्रोश हुनसक्छ। त्यस कारणले केही न केही जनतामा सकारात्मक सन्देश प्रवाह गरौँ भन्ने दृष्टिकोणले चाहिँ मन्त्रीजीहरूले चाहिँ सार्वजनिक अभिव्यक्ति आएको चाहिँ देखिन्छ। यद्यपि यो सरकारको आयु कति लामो छ, मन्त्रीले स्वयं कति काम गर्छन्, सीमा विवाद जस्तो विषय तत्काल समाधान हुन्छ कि हुँदैन भन्ने चाहिँ त्यो गहन बहसको विषय हो। तथापि केही न केही सकारात्मक सन्देश दिउँ भन्ने दृष्टिकोणले बोलेको देखिन्छ। तर मन्त्रीहरूले चाहिँ पहिलो दिन गरेको निर्णय र आफूले गरेका अभिव्यक्तिहरूमा चाहिँ
यो रवि लामिछानेमाथिको आरोपमा फेरि लेखकले परीक्षा दिनुपर्ने भएन यो पटक अबको।
निश्चित रूपमा उहाँले त सबैभन्दा बढी नेपाली कङ्ग्रेसले उठायो। नेपाली कङ्ग्रेसमा उहाँ चाहिँ विगतमा चाहिँ प्रमुख सचेतक हुनुहुन्थ्यो, सबैभन्दा चर्को स्वरमा उहाँले उठाउनु भयो होइन। अब उहाँ आफै गृहमन्त्री हुनुहुन्छ होइन। अब कसैलाई पनि छुट छैन कि
एकदमै अन्त्यमा छौँ, संक्षिप्तमा केपी शर्मा ओली आज प्रधानमन्त्री बन्नुभएको छ, एक शब्दमा उहाँलाई दिने, एक वाक्यमा उहाँलाई दिने तपाईँको सुझाव के हुन्छ?
यो उहाँको परीक्षा मात्रै होइन, अग्नि परीक्षा हो र अग्नि परीक्षा पनि अन्तिम परीक्षा हो। त्यस कारणले आजकै मितिबाट केपी शर्मा ओली र यो मन्त्री परिषदका सदस्यहरूले बोल्ने काम बन्द गर्नु पर्यो र काम गरेर डेलिभरी गर्नु पर्यो।
हस्, धन्यवाद यहाँको यो समयको लागि र विश्लेषणको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद विकासजी।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक गिजा शर्मा वाग्ले। हामीले केपी शर्मा ओली सरकारको अबको चुनौती र अवसरको सन्दर्भमा कुराकानी गर्यौँ। यो समय अहिलेलाई सकिन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।